अब यो जुन अर्थक्वेक डिटेक्टर अलार्म छ, यो अलार्म चाहिँ नि हामी नेपालमा चाहिँ नि विज्ञान प्रविधिको क्षेत्रमा जे हामीलाई आवश्यकता पर्छ त्यो आवश्यकता परेका कुराहरू चाहिँ नि यो प्रविधिको माध्यमबाट समाधान गर्न सकिन्छ भनेर लागेको चाहिँ नि व्यक्तिहरू हामी अनुसन्धानमा अहिले राम लक्ष्मण र केबी भण्डारी हामी तिनजना छौँ अहिले यहाँ। र जस्तो हामीले यो काम चाहिँ नि कसरी सुरु गऱ्यौँ भन्दाखेरि अब भुइँचालो आयो, आएपछि मान्छेहरूलाई चाहिँ नि के हो भने धेरै भनौँ धेरै पटक आयो पराकम्पनहरू, त्यो आउँदाखेरि चाहिँ मान्छेहरू त्रसित हुने, आत्तिने अवस्थाहरू थियो भयो। कतिपय अवस्थामा चाहिँ नि भुइँचालो आइसकेको पनि मान्छेले थाहा नपाउने, कुनै बेलामा चाहिँ नि मान्छेलाई भुइँचालो आयो कि जस्तो हुने होइन, त्यो फिलिङ चाहिँ नि मान्छेले हरेकले धेरै मान्छेले त्यस्तो फिलिङ गर्न थाले। त्यसपछि अब हामीले चाहिँ नि के सोच्यौँ भन्दाखेरि साँच्चै भुइँचालो आएको बेलामा चाहिँ थाहा पाउने टाइपको भइदियो भनेदेखि चाहिँ प्री एउटा प्लान गर्न सकिन्छ, जुन आ हो कि होइन भन्दा भन्दै चाहिँ नि एउटा समय व्यतीत भइसकेको हुन्छ र त्यो समयसम्ममा ठुलो आइसकेर चाहिँ नि भनौँ न मान्छेलाई धनजनको क्षति हुने अवस्था हुन्छ। जेनरली भनौँ न यो धनको क्षतिभन्दा पनि जनको क्षतिलाई कम गराउने हिसाबले र यो यसले चाहिँ जस्तो राति मस्त निन्द्रामा परेको बेला अथवा चाहिँ नि डिसेबल मान्छेहरू होइन, जसलाई चाहिँ भनौँ न तुरुन्तै हामीले चाहिँ नि एउटा सर्टेन एरियामा लान सकिन्छ, यसलाई चाहिँ पहिल्यै प्लान चाहिँ गर्नुपर्ने हुन्छ। र यो सिस्टम चल्ने यो प्रविधि चाहिँ कसरी चल्छ भन्दाखेरि यो चाहिँ नि भाइब्रेसन कम्पनले चल्छ। कम्पनबाट चाहिँ नि जस्तो हामीले भित्तामा गाह्रोमा चाहिँ त्यो प्रविधि जडान गरेका हुन्छौँ र त्यो जडान गरिसकेपछि त्यसमा जब भाइब्रेसन आउँछ हल्लिन्छ, त्यो हल्लिसकेपछि चाहिँ नि त्यसमा हामीले चाहिँ नि इलेक्ट्रोनिक हामीले सर्किट बनाएको हुन्छौँ र त्यो सर्किटको माध्यमबाट चाहिँ त्यो हल्लिसकेपछि त्यसले टोन चाहिँ ठुलो बनाएर टोन आवाज दिन्छ र त्यो आवाज दिइसकेपछि मान्छेलाई चाहिँ सुतिराखेको मान्छे बिउजाउन मद्दत पुग्छ अथवा चाहिँ कुनै काम गरेर चाहिँ व्यस्त छन् भनेदेखि पनि उसको काम त त्यो भुइँचालो आएको हेर्ने मात्रै हुन्छ होइन। र त्यो हेर्दाखेरि चाहिँ नि अलार्म बज्यो भन्नासाथै त्यसपछि मान्छे तुरुन्तै अब आफ्नो तल्लो तला छु भने दौडिन सक्ला, पहिल्यै प्लान गरिसकेका हुनुपर्छ मान्छेले। अब यो भुइँचालो आएपछि के गर्ने भन्ने त अब लगभग मान्छेहरूसँग प्लान हुन्छ। अब धेरै तला माथि छ भने आफूलाई त्यहाँ सेफ ठाउँ कुन छ त्यो ठाउँ बस्न सकियो, होइन भनेदेखि चाहिँ आ हो कि होइन भनेर चाहिँ जाँदा जाँदै हामीले त्यो चाहिँ विचार गर्दा गर्दै चाहिँ धेरै भनौँ न ठुलो कम्पन आएर त्यसपछि क्षति हुने अवस्था हामीले धेरै देखियो। भिडियोहरूमा फुटेजहरूमा पनि देख्यौँ हामीले, डिपार्टमेन्ट स्टोरको भिडियोहरूमा हामीले हेर्दाखेरि लगभग 20-25 सेकेन्डसम्म पनि मान्छेहरू भुइँचालो आएको थाहै नपाएर चाहिँ त्यतिकै सपिङ गर्दै थिए। अहिले हामी त्यो पनि हेर्न सक्छौँ। र त्यस्तो अवस्थामा चाहिँ कमसेकम अलर्ट भइदियो, त्यस्तो कमन ठाउँमा मान्छेहरू जाने ठाउँमा चाहिँ अलर्ट भइदियो अथवा आफ्नो घरमा पनि त्यसरी अलर्ट भइदियो भने राति सुतेको समयमा सानो अलर्ट हुँदैमा होइन यो भुइँचालोको चाहिँ नि जस्तो वेभहरू हुन्छन्, तर एपिसेन्टर एकै ठाउँमा पऱ्यो भने चाहिँ काठमाडौँमै एपिसेन्टर पऱ्यो भनेदेखि त्यो वेभ चाहिँ नि हामीले पहिला डिटेक्ट गर्न सकिँदैन। यो यदि पर परेको वेभ छ भनेदेखि चाहिँ नि त्यो वेभ स्ट्रङ वेभ नआइपुग्दैमा पहिला सुरुमा चाहिँ त्यो विक टाइपको वेभ चाहिँ नि केही समय अगाडि, धेरै समय त हुँदैन यसमा, केही समय आउँछ र यो प्रविधिले चाहिँ नि आएको कम्पनलाई रेकर्ड गर्ने हो। यो भुइँचालो आउनुभन्दा धेरै अगाडि थाहा दिने चाहिँ भने होइन, यसले चाहिँ नि कमसेकम भुइँचालो आयो भनिसकेपछि त्यो आएको बेलामा चाहिँ नि सुरु हुँदैमा स्टार्ट बिगिनिङ पोइन्टमा चाहिँ नि रेकर्ड हुने भयो। जस्तो त्यसमा अहिले हामीले एउटा परीक्षण सानो हेरौँ। अब यो हामीले परीक्षण गर्न राखेको चाहिँ यो युनिट भयो, यो हामीले अहिले ओपनै राखेका छौँ र यहाँ चाहिँ हामी अब यो टेबल भयो, यो मानव भुइँचालो आयो, भुइँचालो आयो भनिसकेपछि एउटा सानो भाइब्रेसन भयो। भाइब्रेसन अलिक बढी भयो, यो कन्टिन्युस भयो कि। अनि त्यो भइसक्यो भनेपछि जस्तो अलार्म बज्यो, बजिसकेपछि चाहिँ नि मान्छेलाई चाहिँ नि बिउजायो, यस्तो आवाजले त बिउजायो, अनि मान्छे चाहिँ नि भाग्न सक्यो होइन, अथवा सेफ रूपमा चाहिँ हामी कुन लोकेसनमा जानुपर्छ त्यो लोकेसनमा जान सक्यो। यो चाहिँ अझ विशेष गरी स्कुल कलेजमा चाहिँ नि अब विद्यार्थीहरू पढिराखेका हुन्छन्, अब आएको नआएको भन्दा भन्दै होइन त्यो समय व्यतीत भइसकेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ स्कुल कलेजमा पनि हामीले यो चाहिँ भनौँ प्रयोग गर्न सकिन्छ। भोलि हामी यसलाई सबै यसलाई फाइनलाइज गरेर ल्याइसकेपछि र 2-3 चरणको टाइपको यो प्रविधि हामी विकास गर्दैछौँ अहिलेलाई चाहिँ। एउटा इन्डिभिजुअल घरको लागि, एउटा चाहिँ अलिकति एउटा फ्ल्याटसम्मको चाहिँ अफिसको लागि, र अर्को चाहिँ अलिक ठुलो एरिया जहाँ चाहिँ नि मास मान्छेहरू बस्छन्, 500-700 जना मान्छेले सुन्ने टाइपको होइन। त्यसो गरेर चाहिँ हामीले तीन थरीको प्रविधिहरू, तीन थरीको चाहिँ भनौँ न यसको मोडलहरू चाहिँ हामीले विकास गरिराखेका छौँ अहिले चाहिँ।